आज म रिच लाइफ एन्ड पोर लाइफलाई कम्पेरिजन गर्न जाँदैछु, जुनमा दुईवटा लाइफले फ्रीमा सर्भाइभ गर्नुपर्ने हुन्छ।
अलिअलि यसो सहयोग गर्नुहुन्छ।
अनि तपाईँसँग पैसा
त्यही नभएर त मागेको त।
कसम दाइ, मसँग खुलै छैन पैसा।
Rich life and poor life यो एउटा कम्पेरिजन मात्र नभएर हाम्रो देशको रियालिटी पनि हो।
हामीलाई फ्रीमा केही दिन सक्नुहुन्छ तपाईँले? यो आइसक्रिमहरू रहेछ, अब आइसक्रिमहरू फ्रीमा दिन सक्नुहुन्छ ल।
Ice cream.
Today we will find out कि मान्छेको ड्रेसअपले गर्दा सोसाइटीमा कतिको असर पर्छ भनेर। Who's living better life, let's find out.
आजको भिडियोमा हामी रिच लाइफ भर्सेस पोर लाइफको कम्पेरिजन गर्न गइरहेको छौँ। मा चाहिँ म poor life plus rich life चाहिँ मैले गर्नेवाला छु। एन्ड यो भिडियो चाहिँ हामीले एज अ एक्सपेरिमेन्टल भिडियो चाहिँ बनाउनु गइरहेको छौँ है। ह्युम्यानिटी चाहिँ कस्तो छ त है, पोर कपडा लगाउँदा चाहिँ मान्छे कस्तो हुन्छ नि, लाइक पोर हुँदा चाहिँ अब त्यो कपडा अनुसार होइन, कपडामा चाहिँ मान्छेले जजमेन्ट कतिको गर्छ। आजको भिडियो चाहिँ यो बारेमा छ। अब चाहिँ हामी पोर कपडा लगाउँछौँ। ढङ्गै हेर्नु न, सर्ट लगाएको खतरा लगाएन, कलर माथि लगाएको छु कि अब यसलाई फेरि हामीले रिटर्न मिलाउँछौँ। सो यसका अहिले चाहिँ म हल्का पोर लुकमा चाहिँ आएको छु। सो म चाहिँ पोखरामा छु। बेसी इमान्दारी त मान्छेको इमान्दारी त कतिको छ त है, त्यो बारेमा चाहिँ म गर्न गइरहेको छु। सो यो भिडियो चाहिँ बेसिकल्ली चाहिँ हामी कसैले पनि गर्नेवाला छैनौँ है, यत्तिकै अब नर्मल एक्सपेरिमेन्टल भिडियो भनेर चाहिँ तपाईँहरू सोच्नु पऱ्यो है। पोर लुक चाहिँ मेरो रेडी भइसकेको छ, यत्तिकै नै भइरहेको छ है। सो यही नै हो मेरो पोर लुक। अब योभन्दा धेरै हामीले गर्न पनि सकिन्न, किनकि अब पोर भनेर धेरै पोर पनि त हुन्न नि त मान्छे है। एज अ कपडा सपडा चाहिँ लगाउन सक्ने हुन्छ नि त। सो त्यही हो गाइस, हामी चाहिँ अब यत्तिकै चाहिँ भएको छौँ। हल्का पोर लुक चाहिँ मलाई फिल आएको छ है, म पोर छु जस्तो। अब हामी चाहिँ जान्छौँ, निस्किन्छौँ है त यहाँबाट। सो गाइज, अब हामी चाहिँ यहाँ मोस्ट भिड हुने ठाउँमा चाहिँ आइरहेको छौँ।
एन्ड अल्सो म यस्तो प्रिटेन्ड गर्नेछु कि साँच्चीकै म पोर गाई हो भनेर। साथै मसँग पैसा छैन भनेर हरेक मान्छेसँग पैसा माग्न जाँदैछु। हेरौँ यो भिडियोमा कसले र कस्तो कस्तो मान्छेहरूले सहयोग गर्नुहुन्छ भनेर।
मलाई चाहिँ सहयोग गर्नु, म झापाबाट आएको भनेर चाहिँ फसाउन खोजिरहेको छु। सो हेरौँ है त, मान्छे खोज्छु म एउटा।
कस्तो सहयोग?
म पैसै भएन क्या, उहाँ झापा जानुपर्ने थियो,
अँ, रेटमै छु। अँ, भन्दा तपाईँसँग पैसा
त्यही नभएर त मागेको त।
पैसा नलिएकन किन हिँड्नु भएको त?
त्यही हो, अस्ति नै आएको, धेरै दिन भयो कि यता यहाँ साथीकोमा आएको, साथी कता गइदियो, भागिदियो कता कता, अनि म यतिकै
होइन होला है।
हो का।
अँ, त्यसो भए अनि कहिले आउनुभयो भन्नु त?
म 4 दिन भयो
4 दिनसम्म चाहिँ कहाँ बस्नु भएको त?
त्यही साथीको कोठामा बसेको, साथी नै भागिदियो, पैसा थियो त्योसँग।
कति चाहियो पैसा? कति चाहियो?
जति दिए नि हुन्छ
साँच्चै बोलेर होइन नि?
होइन।
कसम दाइ, मसँग
सो गाइस, यहाँ चाहिँ केही मलाई बालाई दिएन। सो म चाहिँ जान्छु अब उतातिर। दिदी नमस्ते, मलाई झापा पठाइदिनु क्या, झापा।
झापा।
ल दाइ, मलाई त झापा पठाइदिनु न एउटा बसमा हालेर, पैसा छैन का?
ए ल, हामीसँग पनि छैन यार।
छैन। ल गरिदिनु न त अलिअलि सहयोग, त्यसले गर्दा त झन् हुन्छ नि।
भाइ, 150, 150 मात्र 50 मैले होइन ल।
ल हुन्छ, धन्यवाद।
र यो ठाउँमा भने लिटरली मलाई बाहिर नै निकालिदियो।
म चाहिँ अहिले छु मारवाडी सेवा भोजनालय, अनि यहाँ गएर पनि म एज अ पोर गाई भएर चाहिँ जानेवाला छु। हेरौँ है यहाँको रियाक्सन चाहिँ कस्तो हुन्छ।
र मारवाडीमा भने यो दिदीले निकै जजमेन्ट गरिरहेको थियो, तर पनि केही भएन। र लास्टमा भने मिडटाउन ग्यालेरिया गएको थिएँ, तर यो ठाउँमा मान्छे निकै कम थियो, सो मैले यहाँ ट्राई नै गर्न सकेन।
अहिले चाहिँ म छु धनीहरूको सहर पोखरा, यानि कि लेक साइड। सो यहाँ चाहिँ एज अ म रिच पर्सन भएर आएको छु, तर एउटा कन्डिसन छ। त्यो कन्डिसन के हो भन्दाखेरि म रिच भए पनि मसँग चाहिँ 0 रुपियाँ छ।
And this is me after poor पछिको धनी मान्छे। र सिधै म आइसक्रिम सपमा गएर सोधेँ कि
मलाई फ्रीमा केही दिन सक्नुहुन्छ तपाईँले? यो आइसक्रिमहरू रहेछ, अब आइसक्रिमहरू फ्रीमा दिन सक्नुहुन्छ ल?
अँ, आइसक्रिम।
ल एउटा फ्रीमा लगाइदिनु न त ल। सो यो फ्रीमै हो नि, हाम्रो भ्युवर्सलाई भनिदिनु फ्रीमा भनेर।
हो, फ्रीमै हो।
फ्रीमै हो नि, ल फ्रीमा आइ त ल, thank you. मा एउटा केही कोइन दिन सक्नुहुन्छ त्यहाँ खेल्नको लागि फ्रीमा?
खेल्ने चाहिँ कुन गेम हो?
ए जुन खेले नि हुन्छ, दिनु न दुई चारवटा कोइन सक्नुहुन्छ, जतिवटा दिए नि हुन्छ। ल thank you. कतिको कोइन हो यो? चारवटा हो, ल धन्यवाद।
Wait guys, after first day पछि म जानेवाला छु लग्जरियस कार एन्ड एक्सपेन्सिभ रेस्टुरेन्टमा र यो सब भने मैले फ्रीमा नै प्रोभाइड गर्नेवाला छु। यसपछि भने रिच लाइफ मेन्टेन गर्नको लागि मैले पे गरेर नै क्याफे एन्ड रेस्टुरेन्टमा गएर केही कुराहरू खानुपर्ने हुन्छ।
So this is day 2 र आज मसँग हुनुहुन्छ कुमार लामाजी है। हेलो नमस्ते।
हेलो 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 भाइ, नमस्ते।
सो उहाँले चाहिँ मलाई आज फ्रीमा चाहिँ लग्जरियस राइड हुनेवाला छ, अनि कार चाहिँ हाम्रो पछाडि नै छ। सो जाउँ है त, उहाँले चाहिँ हामीलाई राइड दिनु हुनेवाला छ है त। ल ल जाउँ।
हस्, धन्यवाद भाइ।
I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, 'cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, 'cause I don't feel alive, and there's nothing that makes me happy.
Okay, so आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ एउटा कमेन्ट चाहिँ गर्नु होला। मैले चाहिँ सक्दोसम्म luxury life versus poor life चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। सो यही नै थियो हाम्रो फरकहरू। एन्ड पोर लाइफमा भने हल्का दुःख नै थियो र रिच लाइफमा भने हल्का सुख। अनि कारहरूको यो भ्रमणले गर्दा म आज धेरै नै खुसी छु। अनि यो भिडियो बनाउन हामीलाई 2 दिन लाग्यो। सो यो दुःख देखेर हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching Manish Unfiltered.